बाराका पत्रकार वीरेन्द्र साहको हत्यामा संलग्न रहेको मध्ये मुख्य अभियुक्त कुन्दन फौजदारलाई प्रहरीले पक्राउ गरेको छ। शनिबार राति 1 बजे विशेष सुराकीको आधारमा फौजदारलाई उनकै घरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। 12 वर्षदेखि फरार रहेका फौजदारलाई पक्राउ गर्ने बेलामा 4 राउन्ड हवाई फायर गर्नु परेको थियो।
रामइकबाल सहनीलाई 65/9/21 गते पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाराबाट अनुसन्धान पश्चात अदालतमा पेश गरिएकोमा निजहरू दुवैजनालाई सर्वस्व जन्मकैदको फैसला भएको र सोही मुद्दामा हालसम्म फरार रहेका अभियुक्त कुन्दन भन्ने नरेन्द्र कुमार फौजदार हाम्रो जिल्ला प्रहरी कार्यालय बाराको चौथो पटकको प्रयासमा हिजोभन्दा आज बिहान 2076 11/25 गते आज बिहान 2 बजी निजकै घर।
अदालतले मुख्य दोषी ठहर गरे पनि फौजदार फरार थिए। हत्यामा संलग्न 5 अभियुक्त मध्ये रामकलवा सहनी र म्यानेजर गिरी यसअघि नै पक्राउ परिसकेका छन्। लालबहादुर चौधरी र हरिराम पटेल भने अझै फरार रहेका छन्।
12 वर्ष पश्चात वीरेन्द्र साहको हत्यारालाई पक्राउ गरेको छ। यो सिङ्गो पत्रकार वीरेन्द्र शाह होइन, नेपालकै जगत पत्रकार जगतले आज यो एसपी साहबलाई बधाई दिनेछ।
12 वर्षदेखि उनको हत्यामा संलग्नहरू लुकीछिपी बस्दै आएका थिए। प्रहरीले 12 वर्षपछि हत्यामा संलग्नलाई पक्राउ गरेपछि पत्रकार शाहका परिवारले खुसी व्यक्त गरेका छन्। उनकी श्रीमती उमरावती देवी बाँकी अभियुक्त पनि पक्राउ पर्ने विश्वास व्यक्त गरिन्।
12 बरस से इतना दुख काटतानी सन, वही हमनी के पकड़ाइल त केतना हमरो मन में तका संतुष्टि आयल जे हम इतना दुख काटतानी, जेंगा वही हम दोसरो त उतना काटे के पड़ल।
सशस्त्र युद्धको समयमा तत्कालीन माओवादीले 2064 असोज 18 गते शाहको अपहरण गरेको थियो। उनको शव कार्तिक 23 गते बाराको जंगलमा फेला परेको थियो। शान्ति सम्झौतामा आइसकेको माओवादीले उनको टाङ्गिया बस्ती जंगलमा लगेर हत्या गरेको थियो। पूर्ण रूपमा सडेर गलिसकेको शव डिएनए परीक्षणका क्रममा शाहको भएको पुष्टि भएको थियो। त्यसपछि सञ्चारकर्मीहरूले हत्यामा संलग्नलाई पक्राउ गर्न निरन्तर दबाब दिँदै आएका थिए। जितपुर सिमरा इनुवा सेवा निवासी पत्रकार शाह एबी न्युज खबरको बारा संवाददाताको रूपमा कार्यरत थिए। पत्रकार शाहको एक छोरा र एक छोरी छिन्। अजय शाह, बारा।